कुलमान घिसिङलाई यो देशको प्रधानमन्त्री बनाएर उहाँको नेतृत्वमा फेरि एउटा मजबुत सरकार बन्नेछ र देशलाई सही दिशा निर्देश गर्ने सन्दर्भमा हामी लाग्नेछौँ भन्ने कुराको एउटा सपना बोकेका छौँ।
रिलायबल सर्वसुलभ बाल जीवन बीमा योजना, बच्चाहरूको हाँसो अब सुरक्षाको भरोसा।
कर्णालीबाट सुरु भएको एउटा आन्दोलन, एउटा दलित समुदायको आन्दोलन कुलमान घिसिङले अगुवाई गरेको थियो, परिकल्पना गरेको थियो, चुनाव चिन्हमा आएर जोडिएको छ। भोलि थारू आउँदैछ, पर्सि मधेसी आउँदैछ, पूर्वका जनजाति र पहिचानका आन्दोलनका यो राज्य एउटा विविधतामा आधारित राज्य छ। यो राज्य विभिन्न सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर हामीले परिकल्पना गरेको, हामीले गाइरहेको राष्ट्रिय गान जस्तै सयौँ थुङ्गाका ती थुङ्गाहरू चाहिँ यो एउटा मालामा गाँसिनेछ र त्यो मालाको नेतृत्व अगुवाई आदरणीय कुलमान घिसिङज्यूले गर्नुहुनेछ र फागुन 21 पछि, फागुन 21मा सम्पन्न हुने ऐतिहासिक त्यो निर्वाचनपछि कुलमान घिसिङलाई यो देशको प्रधानमन्त्री बनाएर उहाँको नेतृत्वमा फेरि एउटा मजबुत सरकार बन्नेछ र देशलाई सही दिशा निर्देश गर्ने सन्दर्भमा हामी लाग्नेछौँ भन्ने कुराको एउटा सपना बोकेका छौँ। अहिले तपाईँलाई मोटामोटी कुरा यति मात्रै भनौँ, देश पूर्ण रूपमा निर्वाचनमा होमिसकेको छ। पुराना राजनैतिक दल र उत्साहपूर्ण आएका नयाँ राजनैतिक दलहरू बडो उत्साहपूर्ण ढङ्गले लागिराख्नु भएको छ। यो अभियानमा साथ दिनुहुने सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हामी बिना शर्त, कुनै पनि शर्त नराखिकन कुलमान घिसिङले अगुवाई गरिरहनु भएको, परिकल्पना गरिरहनु भएको त्यो दियो बाल्ने, त्यो बत्ती बाल्ने त्यो अभियानमा उज्यालो पार्टी नेपालको त्यो दियो, त्यो बत्ती, त्यो सत्यको प्रतीकको रूपमा रहेको त्यो बत्ती लिएर, त्यो चिम लिएर, त्यो उज्यालो लिएर हामी देशभरि जाने एउटा सङ्कल्प गरेका छौँ।